हामी पापले टुटेको संसारमा छौँ। तसर्थ हाम्रो वरिपरि जोड्ने कुराभन्दा टुटाउने र फुटाउने कुराहरू प्रशस्त छन्, जसलाई हामी हृदयको नजिक राख्छौँ। तिनैले हामीलाई मन दुखाउने, पीडा दिने र चोट दिने गर्दछन्। जीवनमा मानिसलाई मनमा गाह्रो किन हुन्छ अथवा किन मान्छेको मन दुख्छ? यदि कसैले मन दुखाएमा हामी प्रभुका छोराछोरीहरूले के गर्ने, कस्तो कदम चाल्ने भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला मन के हो? मन शरीरको भित्रको त्यो अदृश्य भाग हो जसबाट विचारको उत्पत्ति हुन्छ। मन सम्बन्धी नेपालमा एकदमै प्रचलित भनाइहरू छन्। भनिन्छ, वन डढेको सबैले देख्छन्, मन डढेको कसले पो देख्छ। वनको बाघले खा कि नखा, मनको बाघले खा। म यहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, मन कहाँ हुन्छ? मन व्यक्तिमा छ, तर कहाँ छ? शरीरको कुन भागमा हुन्छ मन? हामी सजिलै भन्न सक्छौँ कि व्यक्तिको टाउको आकार कस्तो हुन्छ, मुटु कस्तो हुन्छ र शरीरको कुन भागमा छ भनेर सोधे भने सही उत्तर कसैबाट पाउन पनि कठिन छ। नेपाली शब्दकोशका अनुसार मन भनेको प्राणीहरूको अनुभव, इच्छा, बोध, विचार, सङ्कल्प, विकल्प आदि नियन्त्रित र परिचालित गर्ने अन्तस्करणको अंश वा वृत्ति हो भनेर पनि भन्छन्। अब यसलाई आन्तरिक इन्द्रिय, अन्तःकरण, चित्त, दिल, हृदय पनि भनिएको छ। मन सबैको साथी हो। हामी पनि कहिलेकाहीँ मनसँग कुरा गर्छौँ, यसैलाई सोध्छौँ, कहिले सम्झाउँछौँ, कहिले बुझाउँछौँ। अब मन भौतिक दृश्यमान वस्तु होइन। मन कहाँ हुन्छ भनेर कसैले नदेखे पनि, कसैले भन्न नसके पनि हामी जहाँ मुटु छ त्यही मन छ भन्ने भावले यहाँ छ भनेर मुटु रहेको ठाउँमा देखाउने गर्छौँ। सायद मन र दिमागको नजिकको सम्बन्ध पनि छ। यसैले मनमा आएका कुरा दिमागमा रहेका हुन सक्छन्। मानिस वा प्राणीमा रहेको दुःख, सुख, दया, माया आदिको संवेगलाई मन नै हो भनेर कतिले भन्छन्। अब मन शरीरभित्रको अदृश्य भाग हो जहाँबाट विचार उत्पन्न हुन्छ। मन भावना पनि हो र यही मनको प्रकृति वा भनौँ स्वभावले गर्दा मानिस लगायत हरेक प्राणीहरूमा क्रिया प्रतिक्रिया हुन्छ अनि त्यही मन अनुसारकै स्वभावहरू बन्दछन्। मनले गर्ने अनुभूतिका आधारमा मनका विभिन्न स्वभावहरू बनेका हुन्छन्। मन ऊर्जावान छ र वेगवान पनि छ। कुनै विद्वानले मनको गति वायुको भन्दा पनि तीव्र छ भनेर भनेका छन्। मन यसले गर्ने अनुभूतिको आधारमा कहिले रुन्छ, कहिले हाँस्छ, कहिले भाँचिन्छ, कहिले फाट्छ, कहिले टुट्छ, कहिले फुट्छ, कहिले जोडिन्छ, कहिले निराश हुन्छ, कहिले खुसी हुन्छ, कहिले अत्तालिन्छ, कहिले मौन हुन्छ, कहिले बरालिन्छ, कहिले बहकिन्छ र कहिले भड्किन्छ र कहिले दुख्छ पनि। तपाईँ एक्लै हुनुहोस् वा धेरै व्यक्तिको बीच हुनुहोस्, तपाईँको मनमा कुराहरू खेलिरहेको हुन्छ। एक मिनेटमा व्यक्तिको मनमा 3000 भन्दा बढी कुराहरू खेल्न सक्छ। यो विचार गरौँ त, हो कि होइन होला? हामी कहाँ हुन्छौँ तर मनले एकै सेकेन्डमा देश विदेशका विभिन्न स्थानहरू घुमेर आउँछ। अनि कस्तो चलायमान छ हाम्रो मन। मनमा के के कुराहरू खेल्छन् हामीलाई थाहा हुन्छ, तर अर्काको मन बुझ्न धेरै जटिल हुन्छ। उसको मनमा के कुराहरू खेल्दैछ भन्ने कुराहरू उसको निधारमा लेखेको हुँदैन। कसैले पनि उसको अनुहार हेरेर अनुमान गर्न सक्दैन कि उसले के सोचिरहेको छ अथवा उसको मनले के कल्पना गरिरहेको छ, के विचार गरिरहेको छ। अनि मनमा नै हामी आजैदेखि म यो गर्छु, अब यसो गर्छु, अब उसो गर्छु भन्ने सङ्कल्पमध्ये कुनै भत्किन्छन् र कुनै फेरि बनाइन्छन्। यो क्रम निरन्तर निरन्तर चलिरहेको हुन्छ। भनिन्छ एकपटक मान्छेको मन भाँचिएपछि भाँचियो भाँचियो, मन दुखेपछि दुख्यो दुख्यो, अनि मन पनि बिरामी हुन्छ, दुख्छ र भन्ने प्रश्न पनि आउन सक्छ। भनिन्छ शरीरको घाउ निको हुन्छ तर मनको घाउ कहिल्यै निको हुँदैन। शरीरको चोट निको हुन्छ तर मनको चोट कहिल्यै निको हुँदैन। निराशा मनमा हुन्छ, अशान्ति मनमा हुन्छ, चिन्ता मनमा हुन्छ, तर शरीरको उपचार सम्भव छ तर मनको उपचार भएन भने यसले मानिसको तीनवटा क्षेत्रमा, मानसिक रूपमा, शारीरिक रूपमा र आत्मिक रूपमा ठुलो असर पार्छ। मन अङ्ग होइन र पनि किन दुख्छ त? किन मान्छेलाई मनमा चोट लाग्छ? धेरैले मनको कुरालाई मुटुसँग जोडेर विचार गर्छन्। मुटु भनेको शरीरको एउटा अङ्ग हो, तर मन भावना, विचार र सोचाइसँग जोडिन्छ। प्रियहरू, मुटु चिरेर हेर्दा त्यहाँ मन भेटिँदैन, तर मनलाई दुख्यो भने मुटुलाई भने पक्कै असर गर्छ।
मन, मुटु, मस्तिष्क र शरीरको अन्य अङ्गसँग पनि सम्बन्धित रहेको वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजु बताउँछन्। प्राकृतिक रूपमा नै मुटुको आफ्नै स्वचालित प्रणाली छ। मुटुले जे गर्छ सामान्यतया मस्तिष्कको निर्देशनमा नै गर्छ उनी भन्छन्। दुःख हुँदा, चित्त दुख्दा, अत्यास लाग्दा हाम्रो मुटुको चाल बढ्ने भएकाले मुटुमा महसुस हुन्छ। मुटुसँगै अनुहार पनि रातो हुने, कसैको पसिना आउने हुन्छ। तर भावनात्मक कुरा मुटुमा धेरै कुरा महसुस हुने भएकाले मनलाई केही भयो भने मुटुले पनि असर गर्छ भनिन्छ। अब मुटुलाई असर नगर्ने पनि होइन, धेरै असर गर्छ। मन शान्त भयो भने मुटु बिस्तारै धड्किन्छ, होइन र? अनि मन अशान्त भयो भने मुटुको पनि प्रेसर बढ्छ अनि छिटो छिटो धड्केर मुटुमा असर समेत पर्न सक्ने डाक्टर कोजु बताउँछन्। मुटु शरीरको सबैभन्दा प्रमुख अङ्ग हो अनि मनमा पीडा हुनु त गम्भीर कुरा हो र यसले मुटुसँग जोडियो भने यसको प्राथमिकता झन बढ्ने भयो। उनी भन्छन्, यसैले मानिसहरूले मनलाई मुटुसँग जोडेको हुन सक्छ। इक्जाम दिने बेलामा, विशेष गरेर स्टुडेन्टहरूलाई परीक्षा दिने बेलामा मनमा एक प्रकारको डर पैदा हुन्छ अनि झुट बोल्दा होस्, प्रेममा पर्दा होस्, पक्कै पनि मुटुको धड्कन बढ्छ। भावना र मन भिडियो एक्सरेमा देखिँदैन तर महसुस भने हुन्छ, डाक्टर कोजु बताउँछन्। अब चिकित्सा विज्ञानको हिसाबले हेर्दा शरीरमा भावनात्मक कुराहरू उत्पन्न हुँदा हाम्रो स्नायु प्रणालीमा हुने स्याम्पथिक तथा प्यारासापथिकको गतिविधि सक्रिय हुन्छ अनि साम्पथिक र प्यारासापथिकलाई स्वायत्त स्नायु प्रणाली पनि भनिन्छ, जसले मुटुको चाल बढाउने, रगत धेरै पम्प गर्ने र विभिन्न हर्मोनहरू निर्माण गर्ने काम गर्छ। हामी दुखित हुँदा, चिन्तित हुँदा तथा अत्यास मान्दा मस्तिष्कको यी स्नायु प्रणालीहरू सक्रिय हुन्छन् र मुटुसँगै शरीरको अन्य अङ्गहरूमा पनि असर देखा पर्ने डाक्टर कोजु बताउँछन्। सामान्य अवस्थामा एक मिनेटमा 60 देखि 80 पटकसम्म मुटु धड्किने गर्दछ, तर आत्तिएको बेला, खुसी भएको बेला 100 भन्दा बढी पुग्ने उनले बताएका छन्। मन दुखेको कारणले मानिसको मुटुमा मात्र होइन तर मानिसहरूको सम्बन्धहरूमा पनि पर्खाल खडा हुँदछ। मन दुखेको कारणले आज परिवारहरूमा फुट छ, मण्डलीहरूमा फुट छ, विभाजन छ, युद्ध छ, झैझगडा छ, अशान्ति छ, लडाइँ छ अनि यस कुराले आत्मिक जीवनलाई एकदमै प्रभाव पार्छ। मन दुख्ने कुरा अथवा मनलाई गाह्रो बनाउने कुराहरूबाट निको हुनलाई हामीले सबैभन्दा यसको कारणहरू चाहिँ पत्ता लगाउनुपर्छ। मनलाई गाह्रो बनाउने कारणहरूमा सबैभन्दा पहिलो कुरा चाहिँ पर्सनलाइजिङ, निजीकरण, हरेक कुरालाई व्यक्तिगत रूपमा लिने बानी। अब उसको अगाडि घटेका घटनाहरू व्यक्तिगत होइनन् तर उसले व्यक्तिगत रूपमा लिने बानी। उसले सुनेका कुराहरू व्यक्तिगत हुँदै होइनन् तर उसले व्यक्तिगत रूपमा लिन्छ। अब उदाहरणको लागि कसैलाई उसले फोन गर्यो तर त्यो व्यक्तिले फोन उठाएन भने अब उसले त्यो कुरालाई व्यक्तिगत रूपमा लिन्छ। उसको मन परिवर्तन भएछ, ऊ ठुलो मान्छे भएछ, अब उसले मेरो फोन उठाउन छोड्न थाल्यो, अब उसको निम्ति मेरो महत्त्व घटेछ, उसले मलाई वास्ता गर्दैन अथवा अब उसले मलाई माया गर्दैन, उसले अब मलाई वास्ता गर्दैन भन्ने खालको कुरा, विचारहरू चाहिँ अब उसले सोच्न थाल्छ र त्यो कुरालाई अब एउटा फोन नउठेको घटनालाई अब उसले चाहिँ व्यक्तिगत रूपमा लिन थाल्छ। अब जयमसी गर्दा कसैले देखेन र जयमसी फर्काएन भने अब त्यो जयमसी फर्काएन भनेर मनमा विभिन्न कुराहरू खेलाउने, अब ऊ ठुलो मान्छे भएछ, घमण्डी भएछ, अहमताले भरिएछ भनेर चाहिँ अब उसले त्यो कुरालाई चाहिँ अब उसले पर्सनली लिन्छ अथवा व्यक्तिगत रूपमा लिन्छ। अब हरेक कुरालाई व्यक्तिगत रूपमा लिने बानीले चाहिँ अब उसको नजिक कोही व्यक्ति ठुस्स परेर बसेको छ भने अब उसले त्यो व्यक्तिलाई हेरेर आफ्नो मनमा विभिन्न कुराहरू खेलाउने, ला अब मैले भनेको कुराले सायद उसको मन दुख्यो होला, कुनै न कुनै समयमा मैले के भन्यो होला, त्यसै कारणले गर्दा ऊ मसँग रिसाएको छ, ला मैले भनेको कुरा उसलाई चित्त बुझेन अथवा मैले उसलाई केही नराम्रो भने कि त्यही कारणले गर्दा ऊ रिसाएको छ मसँग, अथवा मैले भनेको कुरा उसलाई मन परेन भनेर अब त्यो कुरालाई अब त्यो व्यक्ति आफ्नो व्यक्तिगत कारणले रिसाएको हुनसक्छ अथवा मुड अफ भएको हुनसक्छ उसको, तर त्यो देख्ने व्यक्तिले चाहिँ उसलाई हेरेर उसको त्यो कन्डिसनलाई आफ्नो कुराहरूसँग जोडेर अब उसले व्यक्तिगत रूपमा लिन थाल्छ। अब हेर्नुहोस् है त, त्यो व्यक्ति ठुस्स पर्नु उसको आफ्नो व्यक्तिगत समस्या थियो, तर यो व्यक्तिले जब त्यो ठुस्स परेको व्यक्तिलाई हेरेर आफ्नो व्यक्तिगत कुराहरूसँग तुलना गरेर विचार गर्न थाल्छ अनि मेरो कारणले ठुस्स परेको हो अथवा रिसाएको हो भनेर सोच्न थाल्छ भने अब फेरि उसको मन दुख्न थाल्छ।
भएको केही पनि होइन, तर कुनै पनि कुरालाई उसले व्यक्तिगत रूपमा लिएको कारणले गर्दा आफैले भित्रभित्रै सोचेर आफ्नो वैचारिक स्टोरीहरू, कथाहरू निर्माण गर्न थाल्छ अनि त्यो कुराले चाहिँ उसलाई नै असर गर्छ, उसको मन दुख्न थाल्छ। त्यसैले प्रियहरू, आफूलाई केन्द्रमा राखेर विचार गर्ने सोच्ने बानीले चाहिँ मान्छेको भावनालाई हान्छ, सोचाइलाई हान्छ, विचारलाई हान्छ र यो कुराले उसको व्यवहारमा प्रभाव पर्छ, जसले चाहिँ उसको व्यवहारमा प्रभाव पार्छ र अब उसको व्यवहारमा पनि परिवर्तन आउन थाल्छ। अब ठुस्स पर्ने व्यक्तिलाई ठुस्स पर्न दिने, तर ठुस्स परेको व्यक्तिको कारणले आफू दुखी किन हुने, किन मन दुखाउने अनि आफूलाई चाहिँ किन सजाय दिने? तसर्थ अरूको कुरा, अरूको समस्या, अरूको गल्ती, अरूको व्यवहार, अरूको भनाइलाई आफूसँग जोडेर हेर्ने प्रवृत्ति, मलाई नै भनेको हो, योले मलाई नै भन्न खोजेको हो, योले मलाई नै घुमाउरो पारामा भनेको हो भन्ने बानीले चाहिँ मानिसलाई सधैँ दुखित तुल्याउँछ। मानिसले आफ्नो मन आफै दुखाउँछ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ मेरो वैचारिक विकृतिलाई मिलाउनु पर्ने हुन्छ प्रियहरू, अनि त्यो मनोविकृति मिलाउनलाई चाहिँ परमेश्वरको वचनद्वारा मात्रै सम्भव छ। मन दुख्ने दोस्रो कारण चाहिँ माइन्ड रिडिङ, अरूको दिमाग पढ्नु। यो अर्को दिमाग पढ्नु भनेको त्यसले के सोच्यो होला भन्ने कुरालाई चाहिँ मलाई थाहा भए जस्तै गरेर मैले अन्दाज गर्ने बानी। अब उसको अनुहार हेरेर, कुनै पनि व्यक्तिको अनुहार हेरेर गलत तरिकाले अनुमान लगाउनु, माइन्ड रिडिङ भनेको दिमाग पढ्नु भनेको के है, अरूको अनुहारको भाव हेरेर गलत अर्थ लाउने, अरूले केही भन्यो भने पनि गलत अर्थ लगाउने। अर्को तेस्रो कारण छ नेगेटिभ प्रेडिक्सन, नकारात्मक भविष्यवाणी वा पूर्व अनुमान। खर्चले पुगिराखेको हुन्छ, तर उसले जहिले पनि भन्छ कि अब मलाई यो खर्चले पुग्दैन, ला अब के गर्ने। अब ऊ चिन्तित हुन थाल्छ अनि ऊ भित्रभित्रै उसको मनहरू दुख्न थाल्छ। नकारात्मक कुराहरू अनुमान गर्ने, यसलाई अझै बुझ्नको लागि नकारात्मक कुराहरू अनुमान गर्ने। खोकी लागेको हो तर उसलाई ठुलै रोग लागेको परिकल्पना गरेर चिन्ता गर्ने, मन दुखाउने। अर्को मन दुख्ने चौथो कारण छ हानि वा शोक। आफूले माया गरेको प्रियजनको मृत्यु, सम्बन्धको अन्त्य, धोका वा कुनै पनि महत्त्वपूर्ण चिज गुमाउँदा गहिरो भावनात्मक पीडाका कारण पनि मान्छेको मनमा गाह्रो हुन सक्छ, मन दुख्न सक्छ, मनमा चोट लाग्न सक्छ। अर्को मन दुख्ने पाँचौं कारण छ द्वन्द्व वा तनावपूर्ण सम्बन्धहरू। परिवार, साथीहरू वा सहकर्मीहरूसँगको सम्बन्धमा निरन्तर द्वन्द्व वा कठिनाइहरू हुँदा पनि मनमा दुखाइ र पीडा हुन सक्छ। छैटौं कारण छ विश्वासघात वा निराशा। विश्वास गरेको व्यक्तिद्वारा धोका पाउँदा ठूलो निराशाको अनुभव अथवा हृदयको दुखाइ, विश्वासघातको भावना उत्पन्न हुन्छ, जसको कारणले गर्दा मानिसको मन दुख्छ। सातौं कारण छ अस्वीकार वा परित्याग। सम्बन्धमा धोका अथवा आफूले वास्ता र माया गरेको व्यक्तिले अस्वीकार गरेको वा परित्याग गरेको महसुस गर्दा भावनात्मक पीडा हुन सक्छ, जसको कारणले गर्दा मन दुख्छ। मन दुख्ने आठौं कारण छ अतृप्त इच्छा र सपनाहरू। आफ्नो लक्ष्य, आकांक्षा र इच्छाहरू प्राप्त गर्न नसक्दा हृदय दुखाइ र अतृप्तको भावना उत्पन्न हुन्छ, जसको कारणले गर्दाखेरि मन दुख्छ। अनि अर्को कारण छ एक्लोपन। एक्लो महसुस हुने अनि सम्बन्धको भावनाको कमी भएको कारण त्यो व्यक्तिलाई भावनात्मक रूपमा पीडा हुन सक्छ, जसको कारणले गर्दाखेरि मन दुख्न सक्छ। प्रियहरू, मन दुख्ने यी निम्न कारणहरू त हामीले हेऱ्यौँ, तर मन दुखाइबाट कसरी निको हुन सकिन्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा छ परमेश्वरसँग प्रार्थना गरेर। धेरै पटक मन दुखेको कुराहरू र मनमा लागेका चोटहरू आफूसँगै राख्दाखेरि धेरै गाह्रो हुन्छ। आफ्नो पीडाहरू मानिसहरूलाई भन्नुभन्दा परमेश्वरलाई भन्न असल हुन्छ। प्रियहरू, प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु हो अनि आफ्नो भावनाहरू, आफ्नो पीडाहरू, आफ्ना चोटहरू परमेश्वरमा पोखाउनु चाहिँ असल हुन्छ। मन दुखाइबाट निको हुनलाई अर्को कदम छ क्षमा दिएर। यदि तपाईँले आफूलाई मन दुखाउने व्यक्तिलाई क्षमा दिन सक्नु भएन भने तपाईँको मन दुखाइबाट तपाईँ निको हुन सक्नुहुन्न। हामीले क्षमा दिन सकेनौँ भने घरिघरि त्यही कुराले हामीलाई सताइरहन्छ, सताइरहन्छ, जसको कारणले गर्दा हाम्रो मनहरू दुखिरहन्छ र त्यो कुराले हाम्रो मनलाई अशान्ति बनाउँछ, पीडा दिन्छ। प्रियहरू, प्रभु येशूले क्षमा दिने कुरामा मत्ती 6 अध्यायको 14 देखि 15 पद अनुसार उहाँका छोराछोरीहरूले क्षमा गर्नु भनेको, क्षमा दिनु भनेको आफ्नो जीवनलाई दुखित तुल्याउने कुराहरूलाई माफ गर्नु मात्र होइन, बरु हाम्रो आफ्नै हृदयमा त्यो व्यक्तिको निम्ति भएको क्रोध र आक्रोशलाई छोड्नु हो, त्याग्नु हो। अनि धेरैले बदलाको भावना मनमा राखेर क्षमा दिन सक्दैनन् र त्यसले हामीलाई उल्टो मानसिक रूपमा असर गर्छ। रोमी 12 अध्यायको 19 पदले भन्छ, प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो र म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। अनि क्षमा दिने कुरा चाहिँ परमेश्वरको सन्तान भएको प्रमाण हो प्रियहरू, किनभने प्रभु येशूले पनि आफूलाई क्रुसमा टाङ्नेहरूलाई क्षमा दिनुभयो र क्षमा दिन नसक्नु भनेको आफ्नो मुटुलाई आफैले जानी जानी सियोले घोच्नु जस्तै हो। तसर्थ प्रियहरू, जहाँ प्रभुको प्रेम छ त्यहाँ क्षमा हुन्छ, अनि जहाँ क्षमा हुन्छ त्यहाँ हृदयको चङ्गाइ हुन्छ। हालेलुया। प्रियहरू, मन दुखाइबाट निको हुनको लागि अर्को कदम छ प्रेममा भेटेर। मत्ती 18 अध्यायको 15 देखि 17 पदमा येशूले मण्डली, परिवार र समुदायभित्रका गुनासोहरूलाई, मन दुखाइहरूलाई सम्बोधन गर्ने असल प्रक्रिया वा उपाय बारे बताउनु भएको छ। पहिलो चरण भनेको तपाईँलाई चोट पुर्याउने व्यक्तिसँग सिधा समस्यालाई आफू आफू बसेर प्रार्थनासहित मेलमिलाप र सम्बन्ध पुनर्स्थापित गर्ने इरादाको साथ सम्बोधन गर्नु हो, जसको कारण एक अर्कामा भएका तितोपनहरू मेटिन्छ र नयाँ सुन्दर सम्बन्धको सुरुवात हुन्छ। अनि प्रेममा भेटेपछि एक अर्कालाई क्षमा दिने, क्षमा माग्ने कुराहरू हुँदछ, जसको कारणले गर्दाखेरि मन दुखाइहरू सजिलै निको हुन्छन्। मन दुखाइबाट निको हुनलाई अर्को कदम छ आफ्ना शत्रुहरूलाई प्रेम गरेर। प्रियहरू, मत्ती 5 अध्यायको 44 पदमा येशूले हामीले आफ्ना शत्रुहरूलाई प्रेम गर्ने र हामीलाई सताउनेहरूका निम्ति प्रार्थना गर्ने आज्ञा दिनुभएको छ। यो एकदम चुनौतीपूर्ण अवधारणा हुन सक्छ, तर हामीलाई चोट पुर्याउनेहरूलाई माया र दया देखाउँदा हाम्रो आफ्नै मनको र पीडाको उपचार मात्र नभई परमेश्वरको आज्ञाकारितामा जिएर देखाउनु हो। मन दुखाइबाट निको हुनलाई अर्को कदम छ शान्तिलाई खोजेर। रोमी 12 अध्यायको 18 पदले सल्लाह दिन्छ कि यदि सम्भव छ भने जहाँसम्म यो तपाईमा निर्भर छ, सबैसँग शान्तिमा बस्नुपर्छ। शान्ति र मेलमिलापको लागि बाटो खोज्ने प्रयास गर्नुपर्छ। यो हामी सबैलाई थाहा छ कि यसको लागि हाम्रो आफ्नो तर्फबाट प्रयास र समझ हुन आवश्यक छ। जबसम्म हामी आफैले शान्ति खोज्नलाई कोसिस गर्दैनौँ, परिश्रम गर्दैनौँ, तबसम्म हाम्रो दुखेको मनलाई सान्त्वना र शान्ति प्राप्त पनि हुँदैन प्रियहरू। किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। यदि हामी शान्ति खोज्छौँ, शान्ति रोप्छौँ भने शान्ति फल्छ र शान्ति नै हामीले कटनी गर्न पाउँछौँ। अनि दुखेको मनबाट निको हुने अर्को कदम छ मनको तितोपनलाई छोडेर। हिब्रू 12 अध्यायको 15 पदले तितोपनलाई आफ्नो हृदयमा जडा गाड्न नदिने चेतावनी दिन्छ प्रियहरू। प्रियहरू, जब मन दुख्ने कुराहरू हुँदछन् हाम्रो जीवनमा, जब हामीलाई कसैले मन दुखाउँदछ, त्यस्तो बेला एक्लै नबस्नुहोस्। परिवारका सदस्यहरूसँग, साथीभाइहरूसँग घुलमिल हुनुहोस्, जसले चोट र द्वन्द्वको समयमा मार्गदर्शन, सान्त्वना र तपाईँको निम्ति प्रार्थना गर्न सक्छन्। मन दुख्ने कुराहरूबाट छुटकारा पाउन व्यक्तिगत प्रार्थनामा समय बिताउनुपर्छ। आफ्नो आत्मिक अगुवा तथा पास्टरहरूसँग बसेर सल्लाह लिनुपर्छ र प्रार्थना गर्नुपर्छ। अनि प्रभु येशूलाई पनि मन दुखाउनेहरू र उहाँको विरुद्धमा बोल्नेहरू, उहाँलाई झुटा आरोप लगाउनेहरू, उहाँलाई धोका दिनेहरू धेरै थिए प्रियहरू, र पनि उहाँले तिनीहरूलाई क्षमा गर्नुभयो। तसर्थ हामीले तलका कुराहरूलाई होइन, माथिका कुराहरूलाई हेरेर जिउनुपर्छ। किनभने प्रियहरू, तलका कुराहरूले कहिले पनि हामीलाई माथि उठ्न दिँदैन र माथिका कुराहरूले हामीलाई कहिले पनि तल गिर्न दिँदैन। तसर्थ स्वर्गसँग जोडिएको मनहरूलाई तलका कुराहरूले कहिले पनि चोट पुर्याउन सक्दैन प्रियहरू, किनभने प्रभुसँग जोडिएका मनहरू स्वर्गीय परमेश्वरको उपस्थितिसँग जोडिएका हुन्छन्। हालेलुया। जब हाम्रा मनहरू येशूसँग जोडिन्छ, जब हाम्रो मनहरू स्वर्गको कुराहरूसँग जोडिन्छ, अनि ती मनहरूले पीडामा पनि मुस्कुराउन सक्ने सामर्थ्य राख्दछ। हालेलुया। प्रभु येशूको मन र हृदय स्वर्गसँग जोडिएको कारणले गर्दाखेरि उहाँलाई क्रुसमा टाङ्ने मानिसहरूको निम्ति पनि प्रार्थना गर्नुभयो र भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्, किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हालेलुया। विजेता ती होइनन् प्रियहरू जसले जित्छन्, अनि विजेता त ती हुन् जसले प्रभुमा अरूलाई क्षमा दिन्छन्। हालेलुया। तसर्थ प्रियहरू, हाम्रो मन दुख्न नदिनको निम्ति हरेक कुरालाई पर्सनलाइजिङ, निजीकरण, आफूसँग जोडेर व्यक्तिगत रूपमा लिने बानीलाई हामीले त्याग्नुपर्छ। अर्को कुरा माइन्ड रिडिङ, अरूको दिमाग पढेर मान्छेको अनुहारको भाव हेरेर नकारात्मक कुराहरू अनुमान लगाउने बानीहरू पनि हामीले त्याग्नुपर्छ। अनि मन दुखेर समाधान खोज्दै हिँड्नुभन्दा मन दुख्नै नदिनु चाहिँ बुद्धिमानी हुन्छ, जुन कुरा चाहिँ प्रभुसँगको सम्बन्ध, उहाँसँगको घनिष्ठतामा मात्रै सम्भव छ। हालेलुया। आज हामीले जीवनमा मानिसलाई मनमा गाह्रो किन हुन्छ अथवा किन मान्छेको मन दुख्छ र यदि कसैले मन दुखाएमा हामी प्रभुका छोराछोरीहरूले के गर्ने भन्ने विषयमा महत्त्वपूर्ण कुराहरू सुनेका छौँ। प्रियहरू, म अनुरोध गर्न चाहन्छु यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्। यहाँ उल्लेख गरेका हरेक कुराहरूलाई क्रमैसँग पालना गर्नुहोस्, जसको कारणले गर्दा साँच्चै नै हाम्रो दुखेका मनहरूबाट निको हुनलाई अनि ख्रिस्टमा मन दुख्ने कुराहरूबाट चङ्गाई हुनलाई यी निम्न कुराहरूले हामीलाई एकदमै सहायता गर्नेछ।